नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक परिवर्तनपछि मुलुकमा आर्थिक समृद्धिको बहस तीव्र भएको छ। सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने लक्ष्य लिएको छ भने विभिन्न स्तरमा समृद्धिको चर्चा सघन रूपमा भइरहेको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। सरकारले 15 र 16 चैतमा काठमाडौँमा सम्पन्न गरेको लगानी सम्मेलन सहभागिता, प्रतिबद्धता, सम्झौता र विश्वभर प्रसारित सन्देशका दृष्टिले उत्साहजनक रह्यो। सम्मेलनले नेपालमा लगानी मैत्री वातावरण रहेको सन्देश विश्वमा प्रवाह गरेको छ र प्राप्त प्रतिबद्धता कार्यान्वयनको लागि तयारी समेत सुरु भएको छ। चैत 15 र 16 गरी 2 दिन चलेको नेपाल लगानी सम्मेलन 2019मा 15वटा परियोजना अगाडि बढाउन समझदारीमा हस्ताक्षर भएको छ। अन्य 17वटा परियोजनामा लगानीकर्ताको आवेदन परेको छ।
नेपाल लगानीको लागि एउटा उत्कृष्ट गन्तव्यस्थल हुन सक्छ। सरकारका नीतिहरू स्पष्ट छन्, सुदृढ छन्, दीर्घकालीन निजी क्षेत्र हित हुने खालका छन् भनेर चिनाउनु थियो। दोस्रो कुरा, हामीले खास खास परियोजनाहरूमा लगानी गर्दा यस्तो उपलब्धि हुनसक्छ र यस्ता परियोजनाहरू छन् भनेर ती परियोजनाहरू देखाउनु पनि थियो। तेस्रो, त्यो लगानीको वातावरण सुधार्न हामीले कानुनी सुधार, नियामक सुधार र अरू सुधार गरेका कुराहरूलाई विश्वासको वातावरण बढाउनु पनि थियो लगानीकर्तालाई। मूलत हाम्रा यी उद्देश्य थिए। त्यसबाहेक पहिले नै समझदारीमा आएका र टुङ्गिन सकेका कतिपय कुराहरू यही लगानी सम्मेलनकै समयमा टुङ्ग्याउनु पनि थियो र अन्तर्राष्ट्रिय लगानीकर्ता र नेपाली स्वदेशी लगानीकर्ता र सरकारको बिचमा एक किसिमको सम्बन्ध स्थापना गर्ने, नेटवर्किङ गराउनु पर्ने पनि र एकले अर्कालाई नजिकबाट बुझ्ने, जान्ने र लगानीमा सहकार्य गर्ने वातावरण बनाउने त्यो पनि उद्देश्य थियो हाम्रो। ती सबै पुरा भएका छन्।
सम्मेलनमा विदेशी लगानीकर्ताले यातायातका 7, कृषिका 3, लजिस्टिकका 1, शिक्षाको 2 र ऊर्जाका 4 परियोजनामा लगानीको लागि आवेदन दिएका छन्। विदेशी लगानीकर्ताले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ बाहिरी चक्रपथ, काठमाडौँ मेट्रो र बस र्यापिड ट्रान्जिटको लागि लगानीको आवेदन दिएका छन्। त्यस्तै पश्चिम सेती, तमोर एकीकृत कृषि परियोजना, धुलीखेल मेडिसिटी, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लगायत परियोजनामा पनि आवेदन परेको छ।
मेरो जोसँग पनि कुरा भयो त्यो विदेशी लगानीकर्ताहरू, डेलिगेट्सहरूसँग, उहाँहरू चाहिँ निकै प्रभावित हुनुहुन्थ्यो कि यस्तो किसिमको राम्रो चाहिँ लगानी सम्मेलन भयो र यसमा चाहिँ जुन हिसाबले प्रेजेन्टेसनहरू गरियो र जुन हिसाबले अहिले नयाँ कानुनहरू आएको छन्, खास गरिकन सबभन्दा धेरै कुराहरू भयो भने स्टेबल गभर्मेन्टकै कुरा भयो, तीन तहकै गभर्मेन्टहरू आइसक्यो र स्टेबल गभर्मेन्ट आइसक्यो भन्ने कुराहरूमा चाहिँ उहाँहरूले धेरै विश्वास जनाउनु भयो। र त्यसपछि चाहिँ प्रेजेन्टेसन गर्दाखेरि पहिलाको भन्दा अहिले फरक के देखियो भने यो 71 77वटा प्रोजेक्ट जुन तयारी गरेर गभर्मेन्टले राख्यो नि, त्यसले गर्दाखेरि त्यसमा चाहिँ चाहक अलि बढेको देखिएको छ। बढी लगानी आएको चाहिँ गभर्मेन्टले सोकेस गरेको प्रोजेक्टहरूमा नै देखिन्छ, आवेदनहरू आएको पनि त्यसैमा बढी आएको छ। अहिले प्राइभेटको त लास्ट मिनटमा भएको हुनाले अहिले चाहिँ कुरा चलिरहेको छ। जस्तै एक्जाम्पलको लागि हामीले पनि 4वटा हाइड्रो पावरको प्रोजेक्टहरू त्यहाँ दिएका छौँ र एउटा चाहिँ होटलकै प्रोजेक्ट दिएका छौँ। त्यसमा पनि अहिले चाहिँ निकै कुरा चलिरहेको छ। अहिले भर्खरै सुडानको, युकेको, मिडल इस्टको धेरैजना मान्छेहरूले, लगानीकर्ताहरूले इन्ट्रेस्ट देखाइरहेका छन्। केही अहिले पनि यहाँ नेपालमै छन्, उनीहरूसँग हाम्रो डायलग चलिरहेको छ।
विदेशी लगानीकर्ताले 550 मेगावाटको सोलर र लजिस्टिक ब्लक टर्मिनल लगानीको लागि पनि आवेदन दिएका छन्। सरकारले आवेदन दिने मिति वैशाख 7 सम्म कायम राखेको छ।
लगानी सम्मेलनमा जुन उत्साह र जुन सहभागिता भयो त्यसले हामीलाई थप जिम्मेवारी बोध भएको छ। पहिलो कुरा, लगानी सम्मेलनमा हामीले हाम्रा सुधारका प्रक्रियाहरू, कानुनी, नियामक र प्रक्रियागत सुधारका कुराहरूलाई छिटो अझ द्रुत गतिले अघि बढाउँछौँ भनेका छौँ, त्यो कार्यान्वयन गर्नु छ। दोस्रो कुरा, जुन जुन परियोजनाहरूको लागि चाहिँ यो सम्झौताहरू भए त्यसलाई कार्यान्वयनमा लगेर छिटो नतिजा निकाल्नु छ, त्यसको तयारी हामीले गरिराखेकै छौँ। तेस्रो कुरा, हामीले सुरु गरेका परियोजनाहरूमा उहाँहरूले देखाएको इच्छा अब करिब 15 दिनभित्रमा उहाँहरूले इच्छा प्रकट गरिसक्नुपर्ने छ र त्यसको एक महिनाभित्रमा हामी सम्भाव्य लगानीकर्तालाई आयोजनाको छनौट अनुसारको चाहिँ उहाँहरूलाई आयोजना दिने बारेमा नेगोसिएसन सुरु गर्छौँ र यसरी कार्यान्वयनमा हामी जान्छौँ।
17वटा आवेदन परेका 11 आयोजनामा Kathmandu ring road bus rapid transit परियोजना 16 अर्ब 54 करोड, तमोर जलाशय परियोजना 1 खर्ब 49 अर्ब 36 करोड, धुलीखेल मेडिसिटी 8 अर्ब 18 करोड, पश्चिम सेती जलविद्युत आयोजना 1 खर्ब 63 अर्ब 74 करोड, काठमाडौँ बाहिरी चक्रपथ 2 खर्ब 7 अर्ब 74 लाख, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 3 खर्ब 31 अर्ब 92 करोड, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भक्तपुर 1 अर्ब 77 करोड, एकीकृत कृषि पूर्वाधार परियोजना बनेपा र चितवन 49 करोड, एकीकृत कृषि पूर्वाधार परियोजना हेम्जा 62 करोड 29 लाख, एकीकृत कृषि पूर्वाधार परियोजना उर्लाबारी 60 करोड 29 लाख, काठमाडौँ मेट्रो 3 खर्ब 31 अर्ब 92 करोड। हस्ताक्षर भएका समझदारीमा चौधरी ग्रुप र Saraf group multi modal logistic park 10 अर्ब, चौधरी ग्रुप र स्काई पावर 600 मेगावाटको सोलर 50 अर्ब, सिजी लाइफ सेल र Turkcell 5G mobile network 25 अर्ब, प्रदेश 2 र सिजी इन्फ्रास्ट्रक्चर 200 मेगावाट ऊर्जा प्लान्ट 12 अर्ब, SBI bank, Everest bank, Nabil bank र सतलज 900 मेगावाटको अरुण तेस्रो 78 अर्ब 60 करोड। Sinhua water conservancy and hydro power investment, hydro solution group र Shanghai investment design and research institution 160 मेगावाटको कालीगण्डकी गर्ज निर्माण 42 अर्ब। आईएफसी र विशेष आर्थिक क्षेत्र प्राधिकरण सिमरा विशेष आर्थिक क्षेत्र 10 अर्ब। सिन्सियर कन्सल्टिङ कम्पनी र resource Himalaya boutique village resort boutique village 6 अर्ब। एनआरएन र उद्योग विभाग प्रत्यक्ष वैदेशिक लगानी 10 अर्ब। कोरियाली कम्पनी 216 मेगावाटको माथिल्लो त्रिशुली 1 72 अर्ब 60 करोड। भारतीय मुथुत ग्रुपद्वारा नेपालको युनाइटेड फाइनेन्समा 40 करोड। एपी पावर कम्पनी र कर्णेल ग्रुप अफ कम्पनी नेपालमा ऊर्जा विकास 1 खर्ब 75 अर्ब। डोल्मा फन्ड 2 अर्ब। ब्लक टर्मिनल लजिस्टिक पार्क 6 अर्ब 50 करोड। सम्मेलनमा सबैभन्दा बढी सम्झौता चौधरी ग्रुपले गरेको छ। चौधरी ग्रुपले टेलिकम, सोलर र लजिस्टिक परियोजनामा विदेशी कम्पनीहरूसँग सम्झौता गरेको छ। यस्तै प्रदेश 2 सरकारसँग सोलर प्लान्ट राख्ने सम्झौता उक्त समूहले गरेको छ। मल्टी मोडल लजिस्टिकको लागि सराफ ग्रुप 600 मेगावाटको सौर्य ऊर्जा प्लान्ट निर्माणको लागि क्यानाडाको स्काई पावर कम्पनी र सिजी टेलिकममा साझेदारीको रूपमा टर्कीको टर्कसेल समूहसँग चौधरी ग्रुपले सम्झौता गरेको छ। टर्कसेलसँग मिलेर सिजी टेलिकमले 5G mobile सेवा सञ्चालन गर्ने भएको छ। साथै गैर आवासीय नेपाली सङ्घ एनआरएनएले 10 अर्ब रुपियाँ लगानी भित्र्याउने सरकारसँग समझदारी गरेको छ। सिमरामा बन्ने विशेष आर्थिक क्षेत्र सेजमा आइएफसीले लगानी गर्नेछ। सेज निर्माणको लागि आइएफसी, लगानी बोर्ड र सेज प्राधिकरण बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। यस्तै लगानी बोर्डको सहजीकरणमा निर्माण सुरु गरिएको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनामा लगानी गर्न स्टेट ब्याङ्क अफ इन्डियासहित नेपाली नोबेल ब्याङ्क र एभरेस्ट ब्याङ्कले समझदारी गरेका छन्। लगानी सम्मेलनका क्रममा सबैभन्दा बढी लगानी समझदारी ऊर्जाको लागि भएको छ।
ऊर्जा क्षेत्र देशको विकासको चालक शक्ति हो। त्यसैले जलविद्युत क्षेत्र र समग्र विद्युतको उत्पादन क्षेत्रलाई हामीले प्राथमिकतामा अगाडि बढाउँछौँ भनेर सरकारले भन्दै आएको छ र वर्तमान सरकारले त्यसमा विशेष प्राथमिकता दिएको छ। 2075 2085लाई ऊर्जा दशक घोषणा गरेको छ र त्यसै अनुसार हामी आगामी 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्छौँ, 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्छौँ र दोहोरो अङ्क अथवा 10% हाराहारी वृद्धि आर्थिक वृद्धि हुँदा हामीलाई 10,000 मेगावाट विद्युत हामीलाई नै चाहिन्छ र बचत 5,000 मेगावाट हामी क्षेत्रीय बजारमा भारत, बङ्गलादेश लगायतका क्षेत्रीय बजारमा पुर्याउँछौँ भनेका छौँ। त्यस अपेक्षा अनुसार एउटा इनर्जी सेसनमा मैले आफै नै चेयर गरेको थिएँ र त्यही फोरममा हामी नेपाल सरकारको तर्फबाट, ऊर्जा मन्त्रालयको तर्फबाट हामीले लगानीको लागि वातावरण बनाउँछौँ, लगानीको सुरक्षा गर्छौँ र राम्रो अन्तर्राष्ट्रिय मूल्य हेर्दा खरिद मूल्य पनि राम्रो छ, हामी राम्रो मूल्य दिन सक्छौँ, खरिद गर्ने ग्यारेन्टी गर्छौँ, विद्युत खरिद जति उत्पादन हुन्छ भनेर हामीले विश्वास दिलाएका छौँ र ऊर्जा क्षेत्रमा राम्रो प्रतिबद्धता आएको छ र राम्रो उत्साह देखा परेको छ।
सम्मेलनमा 40 देशका 300 भन्दा बढी कम्पनी र 700 भन्दा बढी प्रतिनिधिसहित 1200 भन्दा बढीको सहभागिता थियो।
सहभागिता राम्रो रह्यो, 600 मान्छे 650 मान्छे विदेशी आउनु राम्रो हो, नेपालीहरू पनि रहे, त्यो पनि ठिक छ। एनआरएनका मान्छे नन रेजिडेन्स नेपालिजहरू पनि थिए। आज एमओयुमा साइन नगर्नेहरू पनि आउन सक्छन्। यो यसपालिको लगानी सम्मेलनमा आएको त्यहाँको अनुभव, त्यहाँका यसबाट सम्पर्क विस्तार भएर भविष्यका दिनमा आउन सक्ने स्थिति पनि हुनसक्छ। त्यस हुनाले एमओयु भयो, यो चाहिँ ग्यारेन्टी छ। जोसँग एमओयु भएको छैन ती चाहिँ आउँदैनन् भन्ने होइन। स्पेस छ हाम्रो, किनभने हामी भर्जिन ल्यान्ड हो, जता हेर्नुहुन्छ उतै चाहिँ खाली छ। प्रतिस्पर्धा गर्नलाई एउटा दुईवटा व्यवसायी आयो भने उसलाई प्रतिस्पर्धा गर्नै पर्दैन यहाँ, किन यहाँ प्रतिस्पर्धी व्यवसायी नै छैन, जहाँ हेऱ्यो नयाँ ठाउँ मात्रै छ।
2 दिनको अवधिमा विभिन्न स्तरमा 100 भन्दा बढी बैठक भए। यति ठूलो स्तरमा भएको छलफलले नेपाल लगानीको लागि उपयुक्त गन्तव्य रहेको निष्कर्ष निकालेको छ र विदेशी लगानीकर्ता पनि यसतर्फ आकर्षित देखिएका छन्। सम्मेलनले नेपालमा लगानीको लागि उपयुक्त वातावरण छ भनी विश्वमा सन्देश प्रवाह गरेको छ। लगानी मैत्री नीति नियम, राजनीतिक स्थायित्वसहितको स्थिर सरकार र विदेशी लगानी ल्याउन प्रमुख राजनीतिक दलहरू एकमत रहेकोले विदेशी लगानीकर्ता आकर्षित भएका हुन्। सम्मेलनको सफलतालाई अब लगानी नै भित्र्याएर मूर्त रूप दिनुपर्ने सरकारवालाको सुझाव छ। लगानी सम्मेलनमा लामो समयदेखि नेपालमा लगानी गरिरहेका डाबर, युनिलिभर, सतलज जलविद्युत निगम जस्ता विदेशी कम्पनीले नेपालमा लगानीको धेरै अवसर र प्रतिफल दर उच्च रहेको अनुभव सुनाएका थिए। विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय वित्त निगम, एसियाली विकास ब्याङ्कका अधिकारीहरूले पनि आफूहरूले लगानी बढाइरहेको बताएका थिए। लगानी मैत्री नीति नियम बनेको, राजनैतिक स्थायित्वसहित स्थिर सरकार बनेको र प्रमुख राजनैतिक दलहरू विदेशी लगानी आकर्षित गर्नुपर्नेमा एकमत रहेको सन्देश सम्मेलन मार्फत प्रभाव भएको छ।
5 वर्ष कमसेकम यो विचार, यो नीतिको सरकार रहन्छ, अहिलेको सरकार रहन्छ जसले लगानी सुनिश्चित गर्छ। अर्कोतिर यहाँका राजनीतिक दलहरूको पनि मुख्य दलहरूको प्रमुख एजेन्डा विकास, समृद्धि र लगानी।
भएको हुनाले यो चाहिँ राष्ट्रिय एजेन्डा नै लगानीको आर्थिक प्रवर्धन गर्ने, आर्थिक विकास गर्ने भएको हुनाले यसमा चाहिँ एक खालको लगानी मैत्री वातावरण बनेको छ, यो हाम्रो विश्वास।
ऊर्जा विकासको लागि भारत, चीन र बङ्गलादेशसँग सहमति भएको र सार्क र बिमस्टेक क्षेत्रमा विद्युत निर्यातको ढोका खुला हुँदै गएकोले लगानीकर्ताहरू ऊर्जा क्षेत्रमा लगानी गर्न आकर्षित भएका छन्।
कम्पिटेटिभ एडभान्टेज भएको सेक्टरहरूमा चाहिँ लगानी जस्तो पहिलो नम्बर जलस्रोतमा प्रशस्त आउँछ। टुरिज्ममा धेरै आउन सक्थ्यो, अलिकता कम भयो। हामीले 6 अरब नेपाली करिबको चाहिँ ल्याउने कोसिस गरेका छौँ। हाम्रो समूहमा चाहिँ हामीले प्रधानमन्त्रीको अगाडि बेजिङमा चाहिँ एउटा एमओयु साइन गरेका थियौँ चाइनाको स्टेट वन कम्पनीसँग जलस्रोत निर्माणको लागि, कालीगण्डकी गज निर्माणको लागि 164 मेगावाट। नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, ऊर्जा मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु, लाइसेन्स पनि ठ्याक्कै दिनुभयो हामीलाई अहिले। र हामीले चाहिँ योपालि लगानीको सम्झौता गऱ्यौँ र 2019मा यसलाई सफ्ट निर्माण स्टार्ट गर्ने, 2020को मिड लेभलमा चाहिँ यसलाई कन्स्ट्रक्सनमा फुल स्विङमा लाने भनेर हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाएका छौँ। यो करिब 40-42 अरब जतिको प्रोजेक्ट हुनसक्छ 164 मेगावाटको।
सम्मेलनले नेपालमा भएको लगानीका सम्भावनालाई विश्वसामु लगेर मात्र होइन, नेपाली लगानीकर्ता र आम नागरिकको आत्मविश्वास पनि बढाएको छ।
मैले देखेको हिसाबमा त योभन्दा राम्रो पिरियडै आएको थिएन नेपालमा अहिलेसम्म। त्यो 1996मा जुन बेलामा नेपाल इन्डियाको त्यो हिस्टोरिक ट्रिटी भएको थियो, त्यो बेला एउटा जुन किसिमको नयाँ उद्योगीकरण भएको थियो, त्योभन्दा पनि अहिले ठुलो रूपमा हुन्छ भन्ने जस्तो मैले देखिरहेको छु मेरो आफ्नो एक्सपिरियन्सको हिसाबले। किनभने कानुनहरू पनि त्यही हिसाबले बनेको छ र गभर्मेन्ट नै अहिले चाहिँ एकदम हङ्ग्री भएर आएको छ। त्यो चाहिँ के हो भने गभर्मेन्टले नै जसरी पनि ल्याउनु पर्यो, प्रदेश सरकारहरूले पनि एकदमै त्यो हिसाबले चाहिँ प्रदेशमा ल्याउनु पर्यो र लोकल गभर्मेन्टले पनि चाहिँ प्रोजेक्टहरू त्यहाँ लोकल स्केलमा आउनु पर्यो भन्ने हिसाबमा लागेको हुनाले र त्यही हिसाबले चाहिँ विदेशी जुन आए, अब जस्तै ब्याङ्क बाहिरका आएका आइएफसी, वर्ल्ड ब्याङ्क, एडिबीहरूले पनि जुन हिसाबले कुरा गरे र लगानीकर्ताहरूले पनि जुन हिसाबले जोस देखाएका छन्, त्यो हिसाबले चाहिँ वातावरण एकदमै राम्रो बनेको छ। र मैले देखेको अनुसार चाहिँ यो गोल्डन पिरियड आउने 10 वर्ष चाहिँ नेपालको लागि एकदमै राम्रो हुनेछ।
उपयुक्त नीति र दृष्टिकोण हुने हो भने लगानीको लागि रकमको अभाव हुँदैन भन्ने तथ्यलाई लगानी सम्मेलनले प्रमाणित गरेको छ। सरकारले लगानीकर्ताहरूलाई विश्वस्तरीय सुविधा दिन तयार रहेको भन्दै लगानीको लागि कुनै दुविधामा नपर्न आग्रह गरेको थियो।
Fully committed to protecting your investment with assured profit. I'm sure all this will inspire you to make Nepal a second home, a place of your constant interest and a hub of your business.
सरकारले लगानीको लागि आवश्यक नीतिगत व्यवस्था र संरचनागत सुधार गरेको छ भने विदेशी लगानीकर्ताहरूलाई झन्झटरहित सरकारी सेवा दिलाउन प्रतिबद्ध रहेको जनाएको छ।
मूलत दुई तिनवटा कुराहरूलाई ध्यानमा राखेका छौँ। एउटा एकद्वार प्रणालीबाट सेवा दिने कुरालाई नितान्त छिटो हामीले कार्यान्वयनमा ल्याउनु छ। त्यसको लागि सार्वजनिक निजी साझेदारी र लगानी सम्बन्धी ऐनको नियमावली पनि हामीले छिटै नै सार्वजनिक त्यो तयारी गरेर कार्यान्वयनमा ल्याउनु पर्नेछ। र त्यो सँगसँगै अरू कतिपय हाम्रा निर्णय प्रक्रियाहरूलाई अझ सहज बनाउनलाई हाम्रो जनशक्तिलाई अझ सुदृढ गराउने, खास गरी लगानी बोर्डमा जनशक्ति विकास गर्ने, थप जनशक्ति आवश्यक पर्यो भने त्यसको पनि व्यवस्थापन गर्ने र उद्योग मन्त्रालयमा पनि त्यसै अनुसारको व्यवस्थापन गर्ने, यी कुरामा हाम्रो तयारी हुँदैछ र हामीले सम्मेलनमा बोलेका कुरा कार्यान्वयन गर्ने कुराहरूमा हामी लाग्न थालिसकेका छौँ।
नेपालका उद्योगी र गैर आवासीय नेपालीहरूले पनि लगानीको उपयुक्त स्थान रहेको भन्दै विदेशी लगानीकर्ताहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गरेका थिए।
जुन हिसाबमा यहाँको एमओयु भयो अथवा एग्रिमेन्ट भयो, त्यो हिसाबमा नेपालमा लगानी भित्रियो भने त देशले एउटा फड्को, आर्थिक फड्को चाहिँ मार्छ। अहिले त देशको सुरक्षा व्यवस्था भयो, त्यस्तै राजनैतिक स्थिरता, स्थिर सरकार र नेपाल सरकार अझ सम्माननीय प्रधानमन्त्रीजीले नै आफै भन्नुभएको छ कि हामी लगानीको सुरक्षाको प्रत्याभूति दिन्छु भनेर उहाँले ओपनली भन्नुभएको छ नि। त्यो हिसाबमा चाहिँ लगानी गर्ने अवसर हो अहिलेको टाइममा।
दुई दिने लगानी सम्मेलनमा लगानीकर्ताहरूले देखाएको चासो र प्रतिबद्धतालाई लगानीमा रूपान्तरण गर्न सरकारकै पहल कदमी निर्णायक हुने सरोकारवालाहरूको भनाइ छ।
तलसम्म समन्वय गर्ने कुरामा अझ धेरै प्रयास, अझ धेरै त्यसको कानुनी मेकानिजम बनाउनु जरुरी छ। अहिले त हाम्रो कानुनी मेकानिजम हामीले लगानी गर्नको लागि वान स्टप भन्यौँ कि हामीले प्रदेश र स्थानीय तहसम्मलाई एकरूपता गर्नको लागि कानुनमा पर्यो भने, आवश्यक पऱ्यो भने त संविधानमा संशोधन गर्नुपर्छ। यसको लागि कहाँ कानुन मात्रै संशोधन गरेर या कानुन बनाएर पुग्छ? हो, यो चिज बाँकी नै छ। तर यो बाँकी भएर यो सबै मिलेपछि लगानी आउने भन्ने होइन। समस्या सुन्ने र प्रम्प्ट एउटा यसको चाहिँ एक्सन गर्ने तरिकामा गयो भने कानुन नभए पनि मान्छेले काम गर्छ, फेथ हुन्छ। नेपालको सरकारले प्रम्प्टली डिल गर्छ। मान्नुहोस् न, मन्त्री, प्रधानमन्त्री, मन्त्री र सम्बन्धित मान्छेहरूले कुनै त्यस्तो डिस्प्युट हुने बित्तिकै मुख्यमन्त्रीसँग मिटिङ राख्छ, स्थानीय मेयरसँग मिटिङ राखेर यो तुरन्त समाधान हुने गर्ने, यहाँ कुनै किसिमको प्रशासनिक झन्झट हुँदैन भनेर त्यसलाई चाहिँ क्लियर गर्ने पद्धति विकास होस् त। कानुन खोज्दैन नि मान्छेले।
अस्ति जतिले प्रतिबद्ध गर्यो सही भयो या कसैले इच्छा भएर अहिले पनि त्यहाँ इन्भेस्टमेन्ट बोर्डमा प्रोजेक्टको अलग्गै शोधनी गर्ने अलग्गै जुन सबै शाखाहरू सबै एक्टिभ र अहिले पनि भिडभाडहरू छन्। अब त गएर सबैको कनेक्सनबाट हाम्रो नेपालीहरूको रिप्रेजेन्टेटिभ नेपालीले पनि बाहिर सङ्गत भए अनुसार त्यो आफै पनि नेपालीहरू पनि त्यहाँ जुन आइरहेछ त्यो हिसाबबाट चाहिँ अब हामीले चाहिँ यो सबै एक महिनाभित्र सबैलाई एनालाइसिस गरेर तपाईँको चाइनाकोले, इन्डियाले या तपाईँ कोरियाले या जापानले या भियतनामले या मलेसियाले या कटारले सबै ठाउँमा चाहिँ हामीले अस्ति आएकाहरू उनीहरूलाई भनेर अब हामीले चाहिँ नि यो तपाईँले भनेको के भयो भनेको त्यहाँको एम्बेसी र यहाँको गएर अब हामीले चाहिँ नि सबैलाई सम्पर्क गर्ने, अझ उनीहरूलाई चित्त नबुझेको के छ भने त्यो बुझाएर हामीले संशोधन गर्ने, अब हामीले फलोअप र कार्यान्वयन पछि हामी लाग्नुपर्छ।
लगानी सम्मेलन मार्फत विदेशी लगानीकर्ताहरूबाट व्यक्त चासो र प्रतिबद्धतालाई अवसरका रूपमा लिँदै कार्यान्वयन र सहजीकरणमा ध्यान दिनुपर्ने उनीहरू बताउँछन्।
विगतको लगानी सम्मेलनभन्दा यो लगानी सम्मेलन धेरै सफल मान्नुपर्छ। विदेशीको नम्बर हेर्नुहोस्, उनीहरूको आएको पोजिसन हेर्नुहोस्, उनीहरूले घोषणा गरेका चिजहरू हेर्नुहोस्, होइन। पावर चाइनाले त तपाईँको दुईवटा प्रोजेक्टमा धन्य $2 बिलियन बढी चाहिँ लगानी गर्छु भनेर बोलेको अवस्था छ। अब यो त भयो सुरुवात भयो है, एलओआई प्राप्त भयो। यसपछि के त आएकोलाई तपाईँको स्थायित्व दिने, यहाँ बसाउने, उसलाई यहाँ लगानी गराउने त्यो वातावरण बनाउनु अति जरुरी छ। त्यो वातावरणको लागि अब अहिले भएको वातावरणमा चाहिँ धेरै लगानीकर्ता इच्छा गर्दा गर्दै पनि यो देशमा बस्नेवाला छैनन्, थाकेर जानेवाला छन्। त्यसमा मलाई के लाग्छ भने त्यो वातावरण हामीले अब सुरुदेखि नै लगानीकर्ता हामीलाई चाहिन्छ है। तर यो सँगसँगै हामीले के बिर्सनु भएन भने स्वदेशी लगानीकर्तालाई हामीले के दिँदैछौँ त? विदेशी लगानीकर्ता ठुला योजना त हामीले भन्यौँ, स्वदेशी लगानीकर्तालाई त प्रोत्साहित नगरिकन त विदेशी लगानीकर्ताले मात्रै देशको विकास त हुँदै हुँदैन। स्वदेशी लगानी, स्वदेशी पुँजी पनि परिचालन गर्नु अति आवश्यक छ। त्यसलाई पहिलो प्राथमिकता दिएर विदेशीलाई त्यसको अलिकता एक स्टेप मुनि हामीले राख्यौँ भने मलाई लाग्छ यो लगानी सम्मेलन सार्थक हुन्छ, सफल हुन्छ।
अब हामी सुरुवात भयो, 700 जना आयो, अब चाहिँ हामीले यतिका फोकस राख्यो भनेर अब यसको लागि फलोअप र अस्ति इन्ट्रेस्ट दिएकाहरू र अब अरूलाई दिलाउनलाई पनि यसको चाहिँ नि अब सिम्पल हिसाब भने मार्केटिङ र हामी चाहिँ नि तिर लाग्नुपर्छ।
इच्छा देखाएकाहरूलाई आवेदन भराउनेदेखि आवेदन भरेकाहरूलाई लगानी प्रतिबद्धता गराउन र प्रतिबद्धता जनाएकाहरूलाई आयोजनामा लगानी ल्याउने कामसम्ममा सरकारले अधिकतम प्रयास गर्ने लगानी बोर्डले जनाएको छ। यसपटक लगानी सम्मेलन पर्याप्त गृहकार्यसहित आयोजनामा सम्झौता समेत गरिएकोले घोषित लगानीको उल्लेख्य अंश भित्र्याउन सकिने अपेक्षा गरिएको छ। लगानी सम्मेलनले स्वदेशी र विदेशी लगानीकर्तामा जगाएको उत्साहलाई लगानीमा रूपान्तरण गर्न सके समृद्धि हासिल गर्ने लक्ष्यमा सहयोग पुग्नेछ। सम्मेलनमा व्यक्त गरिएको प्रतिबद्धता र लगानी मैत्री वातावरण रहेको दाबीलाई व्यवहारमा देखाउन अब सम्बद्ध सबै पक्ष लाग्नुपर्ने देखिन्छ। आजको लागि समृद्ध नेपाल कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।